नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसाको नाममा लुट्ने काम भइरहेको छ। 2064 सालदेखि नै अहिलेसम्म यही काम भइरहेको छ। युवा सङ्घ निर्वाचन अध्यक्षमा सुमन परिवारको पनि कायम अग्रतै रहेको छ। चिनिया सरकारले कसरी अब लैजाला त नेपालमा भएका कारखानाहरूलाई, यसबारे पनि गम्भीर रूपले समीक्षा गर्नुपर्ने धारणा आएको छ। सहमति नजुटेपछि संसद बैठक भोलि 11 बजेसम्मका लागि स्थगित। परराष्ट्रमन्त्री राणा हङकङ भ्रमण जाने तयारी। एकैपटक 10 सचिवहरूको सरुवा, को हो कहाँ परे त यसबारे सम्पूर्ण जानकारी। सिन्धुलीमा बाढीले क्षतिग्रस्त विद्यालय पुनर्निर्माण सुरु भएको छ। प्रधानमन्त्रीले जे गरे पनि छुट दिनु हुँदैन, काङ्ग्रेसलाई के बाध्यता लाग्यो यस्तो, शेखर कोइराला। एमाले भन्यो विपक्षीको कदम अस्वाभाविक र अराजक भएको दावी। असार 15 गते नै विद्यालय शिक्षा ऐन जारी हुन्छ, शिक्षा मन्त्री। गृहमन्त्री लेखकले राजीनामा दिनु नै बुद्धिमान हुन्छ, सांसद शर्मा। जेठ 15 गतेको राजावादी आन्दोलन शीर्ष नेताहरूले नै माग गरे सहयोग। गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रह होइन, जसरी पनि दिनुपर्ने सबैको जोड। गृहमन्त्रीले जवाफ दिन पाउनुपर्ने काङ्ग्रेस एमाले विपक्षीले भने मान्दैनौ। सौर्य ऊर्जासँग सम्बन्धित आयोजना अध्ययनको प्रक्रिया अगाडि बढाउने लगानी बोर्डको निर्णय। वर्षमान पुनको आरोप, प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट कार्यान्वयनमा इमान्दारिता देखाउनु पर्दछ। बुढी गण्डकी बनाउन राजनीतिक समझदारी आवश्यकता छ, प्रचण्ड। भोलि 11 बजेसम्मका लागि प्रतिनिधि सभा स्थगित किन गरियो त यसबारे पनि सम्पूर्ण जानकारी। काङ्ग्रेसकै लाइनमा राजसभा छानबिन समिति गृहमन्त्रीकै राजीनामा र प्रधानमन्त्रीको जवाफ। गृहमन्त्रीको राजीनामा माग गर्दै माइती घरमा प्रदर्शन। काङ्ग्रेस एमालेमा भागबण्डा नमिल्दा पेचिलो बन्यो सशस्त्र प्रहरीको एआइजी बडुवा। सभामुखको कार्यकक्षमा छलफल, गृहमन्त्रीको राजीनामा अडानै। उपभोक्ता समितिको रकम दुरुपयोग प्रकरणमा प्रदेश सांसद निजी सचिव पक्राउ परेका छन्। केदारनाथको भिरले लिइसक्यो कैयौं नेपालीहरूको ज्यान। राष्ट्रिय सहमति भए हृदय शाहलाई पनि राजा बनाउन सकिने कमल थापाको भनाई। शेखर कोइरालालाई कारबाही गरेर देखाउन चुनौती। रवि नभएपछि डीपी र स्वर्णिम राजसभाको कमान्डर। विपक्षीको बटन लाइन गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन सङ्कटमा परेको अवस्था। शेखर कोइरालाले प्रश्न, तपाईँको भिजिट भिसा प्रकरणमा कहाँ अप्ठ्यारो पर्यो, जवाफ दिनुहोस्। काठमाडौँका मेयर बालेन शाहले राम्रो काम लिएको भन्दै यति बेला उनलाई तारिफ गरेको छ। विभिन्न सिकाइ बुनाई कार्यक्रम उनले ल्याएका छन्। यसैगरी रवि लामिछानेको छुट्न सक्ने सम्भावना धेरै देखिएको छ। रासपाले जोडबलका साथ साथ दिने बताएको छ। कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि गम्भीर रूपमा छलफल भएको छ। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय सहमति भए हितेन्द्रलाई शाहलाई पनि राजा बनाउन सकिने कमल थापाको दावी। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदय शाहलाई राजा बनाउन सक्ने संकेत गरेका छन्। जेठ 15 गते राजावादीहरूले काठमाडौँमा आयोजना गर्न लागेका कार्यक्रममा र कार्यक्रमका सन्दर्भमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँग छलफल गर्दै थापाले आफूलाई पात्र बनाउन भन्दा पनि राष्ट्र सम्पूर्ण तर्फबाट महत्त्वपूर्ण रहेको र हितेन्द्रलाई पनि राजा बनाउन सकिने जस्ता अभिव्यक्ति दिएका छन्। उनले संविधानले कुनै पनि राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरेको भन्दै आफूहरूले निर्बाध रूपमा आफ्नो गतिविधि गर्न पाउनुपर्ने जोड दिएका छन्। उनले आफूहरूको आन्दोलन निरन्तरता र शान्तिपूर्ण हुने भन्दै प्रशासनसँग भिन्न गर्ने पक्ष हामीले जिकिर गरेका छैनौँ, हामीलाई कसैले पनि त्यस्तो नगर्न आग्रह समेत गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेल कमल थापा जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई नभड्काउन पनि र भड्काएको आरोप नलगाउन पनि उनीहरूले चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले आफूहरूले रत्नपार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्रीले त्यही नजिकै जम्मा हुने गरी प्रतिवाद गर्न निर्देशन दिनुको आफूहरूको कार्यलाई भड्काउन खोजेको समेत आरोप लगाएका छन्। उनले सरकारको तर्फबाट मुठभेड निम्त्याउने क्रियाकलाप भएको आरोप लगाएका छन्। अध्यक्ष लिङ्गदेलले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने भन्दै कार्यक्रमलाई आयोजनाहरूको नियन्त्रणमा राख्न र 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्न समेत जानकारी दिएका छन्। राजाको तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने बताएका छन्। उनले राजनीतिक स्वार्थका लागि नभई नेपाल जस्तो देशका लागि भोटको राजनीति भन्दा माथि रहेर अभिभावकीय संस्थाको रूपमा आउनुपर्ने समेत जोड दिएका छन्। विपक्षीको बटन लाइन, गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन सङ्कटमा परेको छ र बजेट कसरी जाला भन्ने छ। विपक्षी दलहरूले संसदको अवरोध खुलाउन भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोग गठनलाई बटन लाइन बनाएका छन्। तर सत्तापक्षी सांसदले सबैको कुरा खाले र कुराको राख्ने बताए पनि यस्तो खालको विपक्षीहरूले उठाएका सवालहरूमा गृहमन्त्रीसहित सत्तापक्षका सांसदहरूलाई बोल्न दिनुपर्ने अडान समेत दिएको छ। सत्तापक्षको उच्च अडानप्रति विपक्षी सहमति हुन नसकेपछि मंगलबार आधा घण्टाका लागि स्थगित बैठक बस्दै नबसी बुधबार 11 बजेका लागि सूचना टाँस गरेर स्थगित गरिएको थियो। विपक्षीले बैठक अवरोध गरेपछि सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गरेपछि उक्त छलफलपछि समेत विपक्षीहरूले राजीनामा आएको बटन लाइनलाई नछोड्न समेत दोहोऱ्याएका छन्। राजसभाका प्रमुख सचेतक सन्तोष परिवारले सभामुख देवराज घिमिरेसँगको छलफल दलहरूले आआफ्नो अडान राखेको बताएका छन्। सत्तापक्ष काङ्ग्रेस एमाले सत्तापक्ष सहित अरू सांसद र गृहमन्त्रीलाई आफ्ना कुरा राख्न दिनुपर्ने कुरा राख्नुभयो। परिवारले सभामुखसँगको छलफलपछि न्युज नेपाल टिभीसँग बताएका छन्। हामीले जनताका मुद्दाबाट पछि हट्न सक्ने अवस्था छैन भनेपछि बुधबारसम्मका लागि बैठक स्थगित गरिएको थियो। बुधबारको बैठक पनि अवरोध कायमै राख्नुपर्छ भन्ने प्रश्नमा उनले सत्तापक्षको व्यवहार भरपर्दो नबताएको बताएका छन्। संसदबाटै सहमति पुगे हामीले भोलिबाटै संसद खोल्ने बाटो बनाउनेछौँ। बजेटको सभामुख संसद अवरोध गर्नु कति जायज हो, कस्तो हो? न्युज नेपाल टिभीसँगको प्रश्नमा राजसभाका प्रमुख सचेतक परिवारले बजेटको विषय सरकारको नभएको जवाब दिएका छन्। जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर दलहरूबीच सहमति कायम नभएर बजेट अहिलेसम्म अड्किएको छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बस्तोलाले मंगलबार सभामुख सहित भएका पटक पटकका छलफलको विपक्षी अडान नछाड्दा सहमति जुट्न नसकेको बताएका छन्। साथै उनले मंगलबारको बैठक स्थगित गरेर संवाद गर्न प्रमुख विपक्षी दलको आग्रहले समेत बुधबारसम्मका लागि बैठक स्थगित गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहित विपक्षी दलले आजको बैठक स्थगित गरेका थिए। छलफल गर्दै जाउँ र छलफल नगरिकन कुनै पनि काम निष्कर्षमा नपुग्ने समेत बताइएको छ। बस्तोलाले न्युज नेपाल टिभीसँग भने एउटा कर्मचारीको विषयलाई मन्त्रीसँग जोडेर सदन अवरुद्ध पार्ने गलत नतिजा ल्याउन खोज्नु र आरोप लगाउनु यस्तो खालको गम्भीर भएको बताएका छन्। मंगलबार 11 बजेपछि बैठक सुरु हुने बित्तिकै दलहरू सांसद उठेर जराकजोर उठेर आफ्नो प्रश्नमा लागेका थिए। रासपाले पनि रविलाई थुनामा हालेपछि गृहमन्त्रीलाई पनि नछाड्ने अडानमा बसेको छ। किनभने गृहमन्त्रीलाई जसरी पनि निकाल्नु पर्ने र निकालेर जसरी पनि उता लैजानु पर्ने, हटाएर छान्नु पर्ने र जस्ता मागहरू गरिरहेको छ। किनभने यस्तो अडान, किनभने रासपाका सभापति रवि लामिछानेलाई पनि यस्तै आरोप लागेको थियो। सोही आरोपमा उनी अहिले कारागार चलान भइरहेका छन्। यस्तो अवस्थामा रासपाले मात्र के यस्तो भोग्नु हो त, के सत्तापक्षी दलले काम गर्नु हुँदैन भन्नेमा पनि प्रतिपक्षी दलहरूले जोरदार साथ ताली पिटिरहेका छन्। महानगरको बैठक 5 महिनादेखि ठप्प, बालेनको अडान कतिको कानुन सम्मत छ त? कार्यपालिका सदस्य माग गर्दै बैठक बोलाउन बाध्य छन् बालेन शाह। सोमबार काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यहरूले मेयर बालेन शाहसँग नगरपालिकाको कार्यपालिका बैठक बोलाउन माग गरेका छन्। महानगरका 42 कार्यपालिका सदस्य मध्ये 41 जनाको कार्यपालिका बैठक बोलाउन माग गरेका हुन्। त्यसरी माग गरेमा मेयर बालेन शाह बाहेक सबै छन्। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको बैठक नबसेको 5.5 महिनाभन्दा धेरै समय भएको छ। 2081 मंगलबार 23मा कार्यपालिकाको विपक्षीको बैठक बसेको देखिन्छ। त्यसपछि पुस 14 गते नगरसभा बसेको थियो। त्यस यता कार्यपालिका बैठक बसेको छैन।
मेयर शाह अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भएसम्म कार्यपालिका बैठक बोलाउने पक्षमा छैनन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवादित गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाइएको थियो। सोही कारण महिनामै अहिलेसम्म तलब समेत पाएका थिएनन् र रोकिएको थियो। यस्तो अवस्था भएपछि कार्यपालिका सदस्यले गुरागाईलाई जबरजस्ती कार्यालयमा प्रवेश गराएका थिए। उनले रोक्न असफल भएपछि बालेन अहिलेसम्म बैठक नबोलाउने मनसायमा देखिएका छन्। त्यसो त प्रत्येक स्थानीय सरकारको कार्यपालिका बैठक एक महिनामा कम्तीमा एक पटक बस्नुपर्ने व्यवस्था छ। यसअनुसार बालेनले धेरै अघि नै स्थानीय सरकार सञ्चालन ऐनको उल्लङ्घन गरिसकेका छन्। तर महिनामा एक पटक पनि बैठक नबस्ने स्थानीय तहको सङ्ख्या भने ठूलो छ। खास गरी आफू अल्पमतमा भएका मेयरले कार्यपालिका बैठकलाई सकेसम्म रोक्दै गएका छन्। आफू बाहेक सबैले बैठक बोलाउन माग गरे पनि बालेन बैठक बोलाउनु पर्ने नैतिक दबावमा छन्। अहिले बैठक बोलाउनु पर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचित वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठ पनि छिन्। यसअघि गुरागाईलाई कार्यालय प्रवेश गर्न दिनुपर्छ भन्नेमा उनी मौन रहेकी थिइन्। यसले पनि बालेनलाई थप नैतिक दबाव दिएको छ। महानगरपालिका प्रवक्ता समेत रहेका डाक्टर र वडा अध्यक्ष 29 का अध्यक्ष नवीन मानन्धर कार्यपालिका एजेन्डाको चाङ लागेको र लामो समयदेखि सभा नबस्दा कार्यपालिका सदस्यको अधिकार हनन भएको भन्दै बैठक बोलाउन दोस्रो पटक माग गरेका छन्। यसअघि चैत 10 गते मेयर बालेनलाई भेटेरै उनीहरूले बैठक राख्न आह्वान समेत गरेका थिए। मानन्धरले यसअघि बालेनलाई भेटेरै कार्यपालिका बैठक बोलाउन पत्र बुझाए पनि यसको सुझाव र सुनवाई नभएकाले पत्र दर्ता समेत हुन सकेको छैन। हामी चैत 10 गतेदेखि उहाँलाई भेटेर कार्यपालिका बैठक बोलाउन ध्यान आकर्षण पत्र बुझाएका हौँ। भेटेरै दिएको पत्रको सुझाव पनि गर्नुभएको छ, मानन्धरले बताएका छन्। आफैले बुझेको पत्र सुनवाई नगरेपछि त्योभन्दा ठूलो त सचिवालयमा रहेका भन्नेमा पनि सचिवहरूमा दर्ता पत्र गरिआइएको छ, तर यसरी किन बैठक बोलाउँदैनन् त? काठमाडौँ महानगरका प्रमुख बालेन शाह के साँच्ची नै घमण्ड भएका हुन् वा उनले काम गर्न नसकेका हुन् वा उनमा नैतिक क्षमता छैन भन्नेमा पनि यति बेला गम्भीर रूपमा प्रश्न उठ्न थालेको छ। मेयर शाहका स्वकीय सचिव भूपेन्द्र शाह कार्यपालिका सदस्यले हस्ताक्षर गरेको पत्रमा र पत्र दर्ता भएको पाएको भन्दै समय आएपछि बैठक बस्ने बताएका छन्। उनले दर्ता शाखामा पत्र दर्ता गराएर जानुभएको छ भन्ने जानकारी आएको छ। उनले भने समय आएपछि बैठक मेयरले बोलाउने बताएका छन्, तर त्यो समय कहिले हो आउने कुनै पनि जानकारी छैन। महिनाको एकचोटि बस्नुपर्ने कार्यपालिकाको बैठक यहाँ 6 महिनामा पनि बसाल्न नसक्दा उनको कार्य नैतिकता र उनको काम गर्ने क्षमतामा कमजोरपन आएको प्रष्ट रूपमा देख्न सकिन्छ। स्थानीय सरकार सञ्चालन ऐनमा कार्यपालिका बैठकले र बैठकका लागि सदस्यहरूले हस्ताक्षर गरेर बुझाउने व्यवस्था छैन। महिनाको एक पटक बस्न अनिवार्य भए पनि त्यसबाहेक अरू केही अवस्था रहेको देखिँदैन। नगरसभाका हकमा भने नगरसभा सदस्यहरूले 1/3 बैठक बोलाउन माग गरेका छन्। 15 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था समेत रहेको छ। यसले गर्दा बजेटको आकार प्रकारमा पनि के कस्तोमा लैजाने भन्नेमा अलमल परेको छ। कार्यपालिकाको बैठक नबस्दा सबै कामहरू ठप्प भएको, बजेटको काम, बजेटको आकार र बजेटलाई कसरी लैजाने भन्नेमा पनि कुनै पनि काम नभएको यति बेला उनलाई आरोप समेत लागेको छ। यस्तो गरिरहँदा अब कुन तरिकाले महानगरले विकास गर्ला भन्नेमा पनि सबैको ध्यान आकर्षण भएको छ। गभर्नर विश्वनाथ पौडेल विरुद्धको रिटमा आज पनि पेशी तयार भएको छ। गभर्नर विश्वनाथ पौडेल विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको आज पनि पेशी तोकिएको छ। मंगलबार अधिवक्ताहरूसँग विशाल थापा, प्रतिभा उप्रेती र अन्तराज लुइटेलले पौडेलको नियुक्त बदरको माग गर्दै रिट दर्ता गरेका थिए। नेपाल राष्ट्र बैंक ऐन 2058ले अनिवार्य गरेको विज्ञप्ति समेत नभएको व्यक्तिलाई गभर्नरमा नियुक्त गरेको दाबी रिटमा रिट परेको छ। पौडेललाई गभर्नरमा सिफारिस नियुक्त तथा शपथ समेत गराउने निर्णयले गैरकानुनी भएको जिकिर आएको छ। नेपालको संविधानको धारा 133(2 र 3 बमोजिम उप्रेतीलाई आदेश बदर गरी नोटमा हस्ताक्षर गर्ने लगायतका गम्भीर राष्ट्रिय महत्त्वपूर्ण विषयमा राष्ट्रलाई नै असर पार्ने गरी गभर्नरको को कुनै पनि दूरगामी कार्य सम्पादक नगर्न र नगराउन प्रतिरोध मिश्रित परामर्शमा पनि यस्तो अधिकार नभएको भन्दै यति बेला उनीमाथि रिट दायर भएको छ। तर सरकारले यसमा कुनै पनि सुरु गरेको छैन र सुनवाई पनि गरेको छैन। यस्तो अवस्थामा अब कसरी लैजाने भन्नेमा पनि एक अर्का बीच कुरा मात्र भएको छ, काम भएको छैन। देशलाई अँध्यारोतिर धकल्ने भन्दा अरू कुनै पनि काम भएको छैन। देशलाई कसरी अगाडि लैजाने, कसरी सक्षम बनाउने, कसरी सबैलाई सम्बन्धित बनाएर लैजाने भन्दा पनि यहाँ कसले कति खाने र कसको भ्रष्टाचारी जोगाउने भन्दा अरू कुनै पनि काम नभएको प्रश्न देख्न सकिन्छ। काङ्ग्रेस एमालेमा भागवण्डा मिल्दैन। कहिले काङ्ग्रेस एमाले सत्तारूढ पक्षका दल र सत्तारूढ पक्षका भए पनि उनीहरूमा एक आपसमा पनि कुनै पनि काम नमिल्न समेत देखेको देखिन्छ। हाम्रो देशका उज्यालो नायक भनेर चिनिने कुलमान घिसिङलाई यति बेला मर्नु र बाँच्नु, निल्नु न ओकल्नु जस्तो बनाएको अवस्था छ। 3 महिना कार्य अवधि छँदा छँदै पनि यो सरकारले उनलाई गलत ताएर निकालेपछि यति बेला सरकारको निकै आलोचना भएको थियो। हितेन्द्र शाक्यलाई ल्याएपछि अझ कुनै पनि काम नभएको र हितेन्द्र शाक्य आएपछि विद्युत प्राधिकरण घाटामा गएको प्रश्न देख्न सकिन्छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान भूषणलाई पनि अब कसरी लैजाने भन्नेमा सोच्नुपर्ने बताइएको छ। काङ्ग्रेस र एमालेमा भागबण्डा नमिल्दा पेचिलो बन्यो सशस्त्र प्रहरीको एआइजी बढुवा। गभर्नरको नियुक्ति सम्झाउने किसिमको लडाईँ अहिले सशस्त्रको रिक्त एआइजीमा भइरहेको छ। काङ्ग्रेस एमाले आआफ्ना उम्मेद्वार चाङ पछि चाङ थप्दा सीमा विभाग जस्तो संवेदनशील विषयमा पनि नेतृत्वविहीन रहेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरी एआइजी पदमा बढुवा प्रक्रिया 3 सातादेखि चलिरहेको छ, अहिलेसम्म भएको छैन। सशस्त्र प्रहरी बल नेपालको एक अतिरिक्त महानिरीक्षक एआइजी पद बढुवाका लागि सूचना निकालेको 3 साता बित्दा पनि बढुवा हुन सकेको छैन। सशस्त्र प्रहरीको मानव स्रोत विभागले 14 वैशाखमा सूचना निकाल्दै बढुवाका लागि योग्यता पुगेका उम्मेद्वारलाई एक साताभित्र फारम भर्न भनेको थियो, तर समय अवधि फारम भरेका उम्मेद्वारहरूमध्येबाट एकजनालाई सिफारिस समितिले एआइजी बढुवाका लागि सिफारिस गर्नुपर्ने हुन्छ। तर फारममा भरेको 3 साता बित्दा समेत पनि रिक्त एआइजी पदमा बढुवा सिफारिस हुन सकेको छैन। बढुवाको प्रतिस्पर्धामा डिआइजीहरू कमल गिरी, गणेश ठागा मगर, कुलबहादुर नेवाङ, शम्भु सुवेदी, कालिदास दौरारी, कुमार न्यौपाने, लक्ष्मण बहादुर सिंह, प्रदीप पाल र अर्जुन कुमार पोखरेल, सुरेश श्रेष्ठ लगायतका छन्। सशस्त्र हेडक्वार्टर स्रोतका अनुसार एक एआइजी बढुवाका लागि 8 जना डिआइजीले फारम भरेका छन्। उनीहरूमध्येबाटै एकजनालाई बढुवा सिफारिस समितिले सिफारिस गर्नुपर्ने हुन्छ। तर भारत पाकिस्तान तनावबीच झनै संवेदनशील मानिने सीमा विभाग प्रमुख एआइजी रिक्त भएको 1.5 महिना बित्दा समेत सरकारले बढुवा गर्न सकेको छैन। 2 वैशाखको राति 12 बजेतिर एआइजी चन्द्रप्रकाश सीपी गौतम अनिवार्य अवकाश भएका थिए। सशस्त्र प्रहरी नियमावलीमा उल्लेख भएको 30 वर्षीय सेवा अवधिको कारण उनी अनिवार्य अवकाश भएका थिए। सीमा सुरक्षा विभागको प्रमुखको रूपमा कार्यरत गौतम 3 वैशाख 2052मा नेपाल आर्मीमा भर्ना भएका थिए। सशस्त्र प्रहरी गठन हुने भएपछि उनी 2058 सालमा सशस्त्र प्रहरीमा हस्तान्तरण भएका थिए। भारत पाकिस्तानबीच तनाव भएपछि सीमा विभागको सक्रियता झनै बढ्नुपर्ने हो, तर शक्ति केन्द्रको चिलखेलले गर्दा अहिलेसम्म केही हुन सकेको छैन। उनी गौतम 30 वर्षीय कार्यकाल पूरा गरेर अवकाश गएपछि रिक्त एआइजी पदमा सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले बीच भागबण्डा नमिल्दा लामो समयसम्म बढुवा हुन नसकेको स्रोतले बताएको छ। जसरी गभर्नरमा दुई दलीय बीच नमिल्दा कुरा नमिल्दा जसरी लम्बिएको थियो, त्यसैगरी अहिले पनि सशस्त्रको एआइजीमा त्यस्तै अवस्था छ। झन अहिले बढुवा हुने एआइजी सम्भावित भावी आइजिपी हुने भएकाले बढुवा पेचिलो बन्दै गएको छ, सशस्त्र प्रहरीको स्रोतको दावी छ। गभर्नरको नियुक्ति सम्झाउने किसिमको लडाईँ अहिले सशस्त्रको रिक्त एआइजीमा भइरहेको छ। काङ्ग्रेस एमाले आफ्ना आफ्ना उम्मेद्वार चाङ पछि चाङ लगाउँदा महिनौ सीमादेखि विभागको जस्तो संवेदनशील विभाग नेतृत्वविहीन छ। भारत पाकिस्तान बीच तनाव भएपछि यो विभागले सक्रियता झनै बढाउनु पर्ने केन्द्र र केन्द्र शक्तिमै खिचलो भएको यति बेला आएको छ।
अब कसरी देश अगाडि बढ्छ त? सबैमा कुनै पनि ठाउँमा कुनै पनि विकासमा आफ्नो पार्टी र आफ्नो मान्छे आफूलाई मात्र जोगाउने खालको काम भइसकेपछि र यो देशमा जबसम्म भ्रष्टाचारलाई जोगाइन्छ तबसम्म कुनै पनि काम नहुने प्रष्ट देखिन्छ। राम्रो काम गरेकोलाई राम्रो भन्न सक्नु र नराम्रो काम गरेकोलाई नराम्रो भन्न सक्नु सबैभन्दा ठुलो सरकारको कमजोरी रहेको पनि देख्न सकिन्छ। किनभने देश बनाउन र देशका निम्ति भ्रष्टाचारको अन्त्य गर्नु निकै महत्त्वपूर्ण मानिन्छ, तर यहाँ भ्रष्टाचार बचाउनु आफ्नो मान्छे आसेपासेलाई मात्र आफ्नो सम्बन्धित निकायमा भर्ना गर्नुले देश कतातिर जान्छ र देश कुन खाल्टोमा गइरहेको छ भन्ने नबुझेसम्म देशको विकास हुन सक्दैन। कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अनुसार अहिले हुन गइरहेको 15 गतेको राजावादी भर्सेस गणतन्त्रवादीहरूको प्रतिकारमा कस्तो असर पर्ला र त्यो दिन कस्तो होला भन्नेमा पनि यति बेला गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ। सुरक्षा निकायले सुरक्षा पनि राम्रै दिनुपर्ने देखिएको छ, किनभने गणतन्त्र भर्सेस राजतन्त्रको अहिले निकै जुहारी चलेको अवस्था छ।